पाइपलाइन विस्तारको क्रममा यस्तो काम भइरहेको छ। दृश्य मैले यहाँलाई देखाइरहेको छु। अब यहाँनिर टेकेर यसलाई व्यवस्थापन गर्नुपर्ने हुँदो रहेछ। अब यसरी पाइप विस्तार हुन्छ दर्शक महानुभाव, यहाँ देखिरहेको छ। ओहो, निकै लामो पो रहेछ त है। र लगो लगो हाम्रो मकुम दाई पनि ए जम्मा हामीले कति ठाउँ वासआउट भयो अहिलेसम्म?
अहिलेसम्म त हाम्रो 10-15 ठाउँ पुगिसक्यो।
पानीको अवस्था कस्तो छ?
ठिकै छ, राम्रै छ, राम्रै छ।
पहिलाभन्दा राम्रो छ है। अब बाटो पास भयो एकैछिनमा, कति नै समय लागेन। हेर्नुहोस् त, यस्तो छ अहिले कोकाहा दोस्रो खानेपानी परियोजनाको यो पाइपलाइन। र एउटा पाइपमा अहिले पानी आइरहेको छ होइन, अर्को पाइपलाइनमा अब पानी कटहरेसम्म आइसकेको छ। कटहरेबाट फेरि अब यता आज यो जुन अहिले देख्नुभयो तपाईँले पुरिँदै गरेको त्यहाँ क्रस हुँदैछ। आज अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। गत वर्ष चाहिँ हरेक दिन श्रमदान हुन्थ्यो भने यो वर्ष चाहिँ तपाईँको बिराएर हप्तामा एक दिन मात्रै श्रमदान भइरहेको छ
आज हामी एकदम खुसी छौँ।
है। किन भयो?
आज हामीलाई धेरै सहयोग गर्नुभएको छ नि त हाम्रो नानाहरूले, हाम्रो मामाहरूले।
कसले? हसरा मामाले। हसरा मामा एक प्रकारको बिन्दासै मान्छे है।
हजुर, एकदम रमाइलो हुनुहुन्छ मामा,
आएर के गर्नुहुन्छ
हँसाउनुहुन्छ, गफ गर्नुहुन्छ, मिले मिले कुरा गर्नुहुन्छ, रमाइलो हुनुहुन्छ।
है? नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म यहाँहरूलाई यो चाहिँ खास गरेर मैले यहाँलाई जानकारी के दिइरहेको छु भन्दाखेरि चाहिँ खासमा कोकाहा खानेपानी दोस्रो परियोजना अन्तर्गत अहिले काम भइरहेको छ। जुन चाहिँ खानेपानी दोस्रो परियोजना अन्तर्गतको यो काम जुन भइरहेको दृश्य म देखाउँदैछु। र खास गरेर म यतिखेर चाहिँ कहाँ छु भन्दाखेरि बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 1 कटहरे भन्नेदेखि अलिकति ओहोरतिर र बगुवादेखि मास्तिर मास्तिर झन्डै झन्डै भन्नुपर्छ त्यो ठाउँमा आइपुगेको छु। र यहाँ मेरो पछाडि देखिरहनु भएको छ जुन चाहिँ तपाईँले देखिरहनु भएको छ धरान उपमहानगरपालिकाको नयाँ जेसिबी चलिरहेको छ। यो किन चल्यो त? यहाँ देखिरहनु भएको छ यो पाइप लाइन यसरी विस्तार हुँदैछ र पाइप लाइन विस्तार हुँदै यो पाइप चाहिँ यहाँ भूमिगत गर्नुपर्ने भएकोले चाहिँ यहाँनिर अहिले चाहिँ यसरी खनिँदैछ जेसिबी। नयाँ जेसिबी छ धरान उपमहानगरपालिकाको, यो हप्ता मात्रै आइपुगेको भन्नुपर्छ खरिद भएको। र अहिले यो कटहरे जाने बाटोको शिरमा निस्किन्छ यो बाटो र यहाँनिर चाहिँ अहिले यसरी जेसिबीले खनिरहेको छ। प्रदेश 1-0200 ग 00306 नम्बरको जेसिबी छ। यसरी उहाँले चाहिँ यहाँ अहिले धरान उपमहानगरपालिकाको नयाँ जेसिबी यसरी यहाँ पाइपलाइन विस्तारको क्रममा यस्तो काम भइरहेको छ। दृश्य मैले यहाँलाई देखाइरहेको छु। दर्शक महानुभाव, यो कटहरे जाने बाटो क्रस हुँदैछ आज र यहाँ पानी पनि छ तपाईँको आज टेस्ट हुने कुराहरू पनि छ होइन। यहाँलाई जानकारी गराउनुपर्छ। यहाँ मकम दाई पनि आउनु भएको छ र अब यहाँनिर टेकेर यसलाई व्यवस्थापन गर्नुपर्ने हुँदो रहेछ। यो कोकाहाको दोस्रो खानेपानी परियोजना अन्तर्गतको यो अर्को पाइप जोडी बाँध्ने क्रम भएको छ र यहाँनिर अब जोडिसकेको पाइपलाई यहाँ थपक्क लाउने र अनि पुर्ने मात्रै काम हो दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। र अब यो कटाएर जाने बाटो कटाएर चाहिँ तपाईँको चाहिँ वासआउट हुँदैछ, पानीको वासआउट अर्को। र अहिलेसम्मको लगभग लगभग 35 किलोमिटरभन्दा बढी पानी चाहिँ फिनिसिङ भइसकेको भन्ने जानकारी प्राप्त भएको छ। 32 किलोमिटर समथिङ भन्ने कुरा छ। अब यहाँदेखि उता धेरै भनेको 10-15 किलोमिटर अथवा समथिङ 10भन्दा धेरै किलोमिटर छ। दर्शक महानुभाव, यो चाहिँ ठ्याक्कै कहाँनिर भन्दाखेरि अघि भनिसकेँ कटहरे जाने बाटो अहिले केही समय अवरुद्ध भएको छ र यहाँनिर मासतिर बिहा पनि रहेछ, त्यसले गर्दाखेरि अहिले आउजाउ गर्नेहरूको निकै राम्रै छ। यहाँ तलतिर बस देखिरहनु भएको छ र टेम्पो पनि बिहामा जाँदै गरेको रे, यहाँ मासतिर विवाह उत्सव रहेछ। तर अब सकियो, यो केही समय थोरै समय लाग्ला होइन। अब यहाँले देखिरहनु भएको छ, यहाँलाई यो दृश्य अहिले देखाइरहेको छु। कोकाहा खानेपानी दोस्रो परियोजना अन्तर्गतको यो पाइपलाई जोडी बाँध्ने क्रममा यो बाटोमा माथिबाट राख्यो भने समस्या हुन्छ र यसलाई भूमिगतै बनाउनुपर्छ भन्ने जुन कुरा अनुसार चाहिँ अहिले यहाँ भूमिगत गरिँदैछ। अब लगभग लगभग पाइप यो मात्रै बाँकी रहेको छ। पाइप तान्न रेडी भनेर बलबहादुर यो टिमको चाहिँ कोअर्डिनेटर, जङ्गलमा बस्ने टिमको कोअर्डिनेटर र एउटा टोली पाइप तान्न लागिसकेको छ। अब उहाँले यो पाइप ल्याउँदै हुनुहुन्छ, रेडी बनाइसक्नु भएको रहेछ। तल्लोपट्टि हाम्रो सन्तोष लिम्बू भाइ अनि बलबहादुर राई लगायतको टिम छ र मकुम राई पनि आइसक्नु भएको छ उहाँ। झन्डै पाइप अहिले भयो र अब पाइप तलबाट आउँदैछ। नयाँ धरानको जेसिबी यसरी चलिरहेको छ र अब यहाँ अलिकति फाइनल्ली बाँकी रह्यो। यहाँ चाहिँ अलिक स्लोप बनाउनु पर्थ्यो भन्ने कुरा रहेछ।
अब यसरी पाइप बिस्तारो हुन्छ दर्शक महानुभाव, यहाँ देखिरहेको छ। ओहो, निकै लामो पो रहेछ त है। र लगो लगो, हाम्रो मकुम दाई पनि ए
अझै कि त्यति नै हो।
यहाँ चाहिँ के हो, यहाँ डबल छ हो यहाँ पाइप, यसमा चाहिँ सिङ्गल हो। अब चाहिँ सिङ्गल हुन्छ यो चाहिँ।
थोरै ठेल्दा चाहिँ हुन्छ।
अलिक ठेल्यो भने माथि नुहाउनु पर्दैन थियो होला क्या बरु, नुहाइन्छ। ए ल भयो भयो, ल थिच्यो थिच्यो, ल ल। अब यहाँ पुर्न थाल्यो, अब बाटो खोलिँदैछ। धरान उपमहानगरपालिकाको नयाँ जेसिबी यहाँ आज कटहरेमा। ल पुर्नु त एकैछिनमा, खन्न चाहिँ अलिक मिलाएर खन्नु पर्दो रहेछ। ल यसरी द्रुत तीव्र गतिमा काम भइरहेको छ है। र मैले अघि 15-16 ठाउँमा चाहिँ तपाईँको क्याम्प बसिसकेको रहेछ हैन। र यसले गर्दाखेरि पनि तपाईँको के छ भन्दा यहाँसम्म आइपुगेको छ। अब यहाँदेखि फेरि यो टिम जङ्गल पस्दैछ हैन। यसरी विभिन्न दुःख गर्दै तपाईँको चाहिँ धरानमा कोका खानेपानी दोस्रो परियोजना जाँदैछ। अब यो फेरि ब्याक अगाडि आउने भयो। ल फेरि यहाँ अब डाङडुङ पुरिँदैछ बलबहादुरको कमान्डमा। हाम्रो बलु भाइ छन् यहाँ। भाइ कस्तो छ बसाइ, कस्तो छ यात्रा, कसरी अगाडि बढ्दैछ
हजुर एकदम ठिक छ दाजु, बसाइ ठिक छ, यात्रा पनि ठिक छ, चलिरहेछ।
है? अहिलेसम्म कति किलोमिटर नै हामीले पानी फिनिसिङ गरेको?
20 किलोमिटर समथिङ भइसक्यो।
32।
त्यो ढुङ्गा नहालिदिनु दाजु, त्यो ढुङ्गा फालिदिनु बाहिर।
पछि खन्नु पर्ने समस्या हुन्छ होइन?
हामीलाई गाह्रो बनाउँछ।
हो, भनेपछि अब धेरै अगाडि बढिसक्यो।
बढिसक्यो।
कमान्ड सम्हाल्न कति गाह्रो छ
हजुर नर्मली ठिकै छ।
है,
कमान्डरको नाम मात्र हो नि, आफ्नो काम गर्नुपर्छ। कमान्डर ठ्याक्क बसिराखेको ए ए भन्नु पाएको।
जङ्गलमा सुतै होइन। भनेपछि अब यहाँ चाहिँ यो कटेपछि हामी कटहरे कट्दैछौँ आजदेखि।
कति हो
अब वासा जो जम्मा हामीले कति ठाउँ वासआउट भयो अहिलेसम्म?
अहिलेसम्म त हाम्रो 10-15 ठाउँ पुगिसक्यो।
पानीको अवस्था कस्तो छ?
ठिकै छ, राम्रै छ।
पहिलाभन्दा राम्रो छ है।
राम्रै छ।
ल अब आज चाहिँ यो फिनिसिङ गर्दै यो कटिन्छ। अब
कटिन्छ आज।
क्याम्प भोलि सार्ने हो यहाँबाट, कहाँ सर्ने अब?
भोलि बिहान सर्ने हामी। हेरौँ अब अगाडि कहाँ हुन्छ ठाउँ, खोज्दै जानुपर्छ अनि सर्ने हो।
ओके, हाम्रो बलबहादुर राई जो चाहिँ टुचनमा चाहिँ अत्यन्त भिडमा झुन्डिएको एकजना भाइरल व्यक्ति नै हुन्। र योसँगै हाम्रो सागर राई सिन्दुरपुछा बस्ने व्यक्ति जो चाहिँ तपाईँको चाहिँ कस्तो भने अत्यन्त चाहिँ टुचन भिरमा पाइप विस्तार गर्ने टोली र उहाँहरूको यो भनाइले गर्दा अब आज एक दिन चाहिँ कटहरे यहीँ रहन्छ अरे क्याम्प, र त्यस पछाडि चाहिँ तपाईँको क्याम्प हट्दैछ यहाँबाट भन्ने कुरा आयो र यहाँबाट अर्को ठाउँमा क्याम्प सर्दैछ होइन। यो कुराहरू पनि मैले यहाँलाई जानकारी गरिरहेको छु। र अब धरान उपमहानगरपालिकाको नयाँ जेसिबी डोजर अत्यन्त राम्रो छ यो, र जेसिबी नै छ यो। अब यो यसरी काम गरिरहेको छ। यो यताबाट निक्लेर फिलिङ गर्ने गरी जाने तयारी भइरहेको होला मेरो विचारमा। यो यता निकाल्न आँट्नु भयो होला उहाँले, सायद यता निकालेर ठेलेर लाने होला होइन, त्यसको लागि पल्टिन्छ भनेर। हाम्रो नयाँ दामी छ नि यो चाहिँ होइन, पहिलाको भन्दा। फेरि कुर्सी चारैतिर घुम्दो रहेछ होइन त।
आनन्द छ। एसी चाहिँ छ कि छैन यसमा? एसी चाहिँ हुन्छ कि हुँदैन यसमा?
हाम्रो बलबहादुरलाई चासो छ, एसी छ कि छैन यहाँ भन्ने कुरा छ होइन। बल्लु कस्तो लाग्छ यो यसो हेर्दा सजिलो छ नि यहाँ त होइन?
हजुर दाजु, सजिलै छ।
भिरमा अस्ति सुत्दा चाहिँ तर्साए तर्सेन यसपटक
यसपालि तर्साएको त थाहा भएन, तर्साएन यसपालि त।
होइन। हाम्रो बुद्धिलाई चाहिँ किन सबैले बाउ भनेको,
हाम्रो ड्याडी
किन ड्याडी भनिदिएको?
अब
घरमा 6 जना, यहाँ 14 जनाको बाउ, 20 जनाको बाउ बनाइदिने नि।
अब आमा हुनुहुन्न नि त, त्यही भएर अब ड्याडी, हाम्रो daddy, Cook daddy, cookman daddy.
हजुर daddy. अब यसरी अब यो कट्यो। अब यहाँदेखि अब बलबहादुरहरूको क्याम्प सर्दैछ होइन।
हजुर हजुर,
सुताइ गजबै छ होइन त।
सुताइ गजब छ। अलिक राति चाहिँ अलिक मच्छरले दुःख दिने हो।
अहिले मच्छर लाग्न थाल्यो,
मजाले।
बडो समस्या भएछ है। अब हेर्दा हेर्दै यो बाटो पुरिसक्यो। अब बाटो पास भयो एकैछिनमा, कति नै समय लागेन। अर्को पनि पछाडि टेम्पो रहेछ। अब यो बाँकी रह्यो। ल हेर्दा हेर्दै यो पुरिसक्यो र अब यो कटारे जाने बाटो क्रस भयो, पाइपले 10 माने भयो। अब यो जोडी पाइपलाई फलो गर्दै तेर्सो जान्छु, आज कसरी जोडिरहेको छ भन्ने कुरा यता लिएर जाँदैछु। खास गरेर चाहिँ आज यो पाइपलाइन क्षेत्रतर्फ अगाडि बढाउँछु होइन, अनि कसरी जोडिँदैछ भन्ने कुरा पनि यहाँलाई देखाउँछु आज। लगभग एउटा पाइप चाहिँ यहाँनिर ल्याउनु पर्ने रहेछ भन्ने देखियो मैले होइन। अनि यहाँनिर चाहिँ एउटा मात्रै पाइप छ र अब यहाँ अस्ति पाइप तान्नेहरूले चाहिँ ल्याउनु भएको छ पाइप है, कसरी ल्याउनु भएको छ भन्ने कुरा त यहाँले देखिरहनु भएको छ। र यहाँ पल्लोपट्टि जोडी पाइप चाहिँ योचोटि चाहिँ फायर लाइन बनाइसकिएको रहेछ। यहाँनिर सफा छ, डढेलो नलाग्ने गरी फायर लाइन बनाइएको छ।
र यहाँसम्म चाहिँ अस्ति विस्तार भइसकेको छ र बिचमा ग्याप राखेर विस्तार गर्दै गर्दै हेर्नुहोस् त यस्तो छ अहिले कोकाहा दोस्रो खानेपानी परियोजनाको यो पाइपलाइन। र एउटा पाइपमा अहिले पानी आइरहेको छ होइन, अर्को पाइपलाइनमा अब पानी कटहरेसम्म आइसकेको छ। कटहरेबाट फेरि अब यता आज यो जुन अहिले देख्नुभयो तपाईँले पुरिँदै गरेको त्यहाँ क्रस हुँदैछ। आज अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। गत वर्ष चाहिँ हरेक दिन श्रमदान हुन्थ्यो भने यो वर्ष चाहिँ तपाईँको बिराएर हप्तामा एक दिन मात्रै श्रमदान भइरहेको छ। यो तपाईँले देख्नुभएको यो नर्मल हो, यहाँ चाहिँ भिड पाखा छैन, त्यस्तो भिड छैन है। तर पनि सुखायाम डढेलो लगाउने क्रम बढेको छ भन्ने कुरा आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दा यो डढेलोले फेरि अर्को एउटा समस्या। तर यहाँ देखिरहनु भएको छ नि, एकदम सफा छ, फाँडेर फायर लाइन बनाएर है। यहाँदेखि तलबाट डढेलो लाग्न सक्छ, यहाँदेखि माथि लाग्न सक्छ। तर गत वर्ष त पाइपै जल्ने गरी चाहिँ नलाग्ला भन्ने मलाई लागेको छ। र अरू उतातिर चाहिँ के छ भन्ने कुरा भन्न सकिन्न। तर यो क्षेत्रमा चाहिँ यसरी फायर लाइन बनेको छ। मेयर हर्क साम्पाङ प्राय प्राय हरेक दिन जसो आइरहनु भएको छ अहिले, र टिम लिएर फायर लाइन बनाउँदै होइन। र कटहरे पारीको वनमा अस्ति आगो लागेको थियो र यता यसरी यो कोही ठाउँ उकालो, कोही ठाउँ ओह्रालो, कतै भिरालो, त्यस्तो ठाउँहरूमा चाहिँ काम भइरहेको छ। कसरी पाइप जडान हुन्छ भन्ने कुरा देखाउनको लागि आज उपस्थित भएको छु म। यहाँलाई यो जानकारी दिइरहेको छु र पाइप जडान गर्नेहरूको अनुभव पनि म सुनाउनेछु। उहाँहरूको लगभग लगभग जङ्गलमै बास छ होइन। ल, अत्यन्त जोडी बाँधिएको यो पाइप लाइन हेर्दा नि मजा आउँछ। ठ्याक्क ठ्याक्क श्रमदानबाट यो पाइप विस्तार गर्दै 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 42 किलोमिटर पाइप विस्तार गर्नु not a joke. यसरी खोलाहरूमा बाँधिँदै पानी टुचन मार्फत होइन। दर्शक महानुभाव, तपाईँलाई कस्तो लागिरहेछ आजको यो पाइपलाइन विस्तार क्षेत्रमा छु म, जहाँ पाइपलाइन विस्तार मात्र होइन फिनिसिङ गर्ने क्षेत्रमा छु। कटहरे गाउँको वल्लोपट्टि यस्तो जङ्गलमा छु कि म है। यो जङ्गलको बाटो अनि तपाईँको चाहिँ यहाँ हाम्रो पाइपलाइन जोड्दै अगाडि बढ्ने हाम्रो भाइहरू छन्। यो पल्लो डाँडामा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ पाइपलाइन विस्तार गर्नेको क्याम्प छ र यसरी चाहिँ पाइप विस्तार गरिँदै ल्याइँदैछ। म यो दृश्य देखाउँदै अगाडि यहाँ भिड भिड रहेछ अलिकति थोरै चाहिँ। यो केही होइन, यो सामान्य हो। यो चाहिँ हाम्रो बलु भाइको टिम यहाँ आइपुगेको छ। जोडेर यहाँसम्म आइसक्यो बलु भनेपछि आइसक्यो है यो खल्सी। आज त यो अघि बाटोमा डोजर लगाएको ठाउँ चाहिँ कट्ने रहेछ,
असम्भव पो देखिसक्छ।
कसरी?
त्यहाँ पर पाइप पुगेको छैन, लङ पिस भएको भए चाहिँ सम्भव हो।
ए त्यो भयो है।
पाइप हामीलाई टाइम चाहिँ धेरै पाइप मिलाउनु खाइरहेको छ।
भनेपछि ए जस्तो अब यहाँ पाइप फेरि उताबाट बोकेर ल्याउनु पर्यो।
अघि त्यो राखेको कति छ ल्याउनु पर्ने हुन्छ।
कति पुगेन छ
त्यही 7-8 पिस पुगेको छैन।
अझै यहाँ बिचमा?
यहाँ त यता त तान्नु मिलाएको छ, उता
हजुर, टुचन चाहिँ के छ यता?
त्यस्तो छैन नि, सानो सानो बिजुलीको तारको छ।
ए त्यति मात्रै है। भनेपछि अब 30 किलोमिटर ओभर भइसक्यो फिनिसिङ भएको। हाम्रो बलबहादुर राई बलु जङ्गली मान्छे जस्तो भइसक्यो है।
हजुर
अनि यो पटक पनि कपाल उता नपुगी नकाट्ने योजना हो क्या?
होइन, यो त अब काट्नै नकाट्ने
यत्तिकै लामो। हाम्रो बलबहादुरको पनि एउटा युट्युब च्यानल छ, बिबी
गर्दै गर्छ। ब्लक।
भ्लग है।
हजुर
बलबहादुरले दैनिक गरेको कामहरू त्यहाँ अपडेट हुन्छ, दिनमा एकपटक त हुन्छ नि होइन?
हजुर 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 हुन्छ।
भनेपछि त्यस्तो तरिकाले चाहिँ एउटा यो भिडियो छ, यो च्यानल पनि तपाईँले सब्सक्राइब गर्नुलाई हेर्नु होला, हाम्रो बलबहादुर भाइको
हजुर त्यसको लागि चाहिँ सुझाव तपाईँले सल्लाह दिनु होला।
दिनु होला होइन। म प्रोफेसनल त जान्दिनँ होइन, तर भिडियो हाल्छु होइन।
हजुर हजुर हाल्छु। यसो रमाइलो भनौँ न।
यो भ्लगर बन्न चाहिँ कसले सिकायो बलबहादुरलाई?
यो म आफै हो, पहिला अलिअलि हालिन्थेँ अलिअलि।
भनेपछि अलिअलि गर्दा गर्दै अब चाहिँ पारा आउला जस्तो छ। भनेपछि यो बाटोमा चाहिँ अहिले यहाँ चाहिँ जुन पाइप जडान गर्नको लागि चाहिँ तताएर चाहिँ के फलाम आगोमा तताएर?
होइन, मिसिनबाटै हो। त्यहाँ चाहिँ हाम्रो अब यो के जेनेरेटर बोकेर उहाँ पुऱ्याउनु पर्छ नि त, टाढो ठाउँमा छोडेको ठाउँहरूमा चाहिँ।
अहिले यता मेसिनबाटै हो।
अहिले त मिसिनबाटै हो।
भनेपछि अब हामी यहाँ नजिकै हो, पुग्न आँट्यौँ
हामी यहीँ डाँडै हो, ठ्याक्कै खोल्सीमै।
डाँडामा है, हामी त्यहाँ पुग्छौँ।
हजुर
भनेपछि बलबहादुर जङ्गलबाट सम्पूर्णलाई के भन्छ? बलबहादुरले के भन्छ आज
जङ्गलबाट आज हामी एकदम खुसी छौँ।
है? किन भयो?
आज हामीलाई धेरै सहयोग गर्नुभएको छ नि त हाम्रो नानाहरूले, हाम्रो मामाहरूले।
कसले? हसरा मामाले। हसरा मामा एक प्रकारको बिन्दासै मान्छे है,
हजुर एकदम रमाइलो हुनुहुन्छ मामा,
आएर के गर्नुहुन्छ
हँसाउनुहुन्छ, गफ गर्नुहुन्छ, मिल्यो मिल्यो कुरा गर्नुहुन्छ, रमाइलो हुनुहुन्छ।
है, अनि सँगै सुत्नुहुन्छ होइन।
मजा।
एउटा काठमाडौँबाट आएर नाम पनि हसरा किन रहेछ थाहा भयो?
खै त्यो चाहिँ थाहा भएन।
हर्क साम्पाङ राई,
हो र? अच्छा।
मदन लिम्बू हसरा भनेको हर्क साम्पाङ राई उहाँको टाइटल है।
ए हजुर हजुर
भनेपछि उहाँसँग को रमाइलोले बलु आज एकदम खुसी।
एकदम खुसी,
र टिममा कतिको रमाइलो हुन्छ
एकदम रमाइलो। अहिले हिँड्नु न त्यहाँ ठिकै केटाहरूको गफ त्यस्तै, काम पनि एकदम फास्ट चलिरहेको छ।
है? है, हस्, thank you.
हजुर।
हाम्रो बलबहादुर हिँडिसकेको अवस्था, हामी पनि पछि लाग्ने प्रयासमा छौँ। र साँच्चै भन्नुपर्दा अब खानेपानीको पाइप लाइन दोस्रो विस्तारको क्रममा निकै अगाडि बढिसक्यो। उकालो जाने बाटो कटेको छ आजदेखि भन्ने लागेको छ। र यो सँगै अब जहाँ चाहिँ पाइप जडान भइरहेको छ त्यो ठ्याक्कै ठाउँमा हामी जान्छौँ र मसँगै रहनुहोला, अर्को भिडियो लिएर आउनेछु। हस् त, नमस्कार, जय थारू।